हेलो नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै ठिक छु। सो यहाँहरूलाई आजको नयाँ एपिसोडमा स्वागत छ। हाम्रो युट्युब च्यानल सन्जय डायरिजमा नयाँ एपिसोड आइरहेको छ। सो केही समयपछिको ग्यापमा नयाँ एउटा भिडियो बन्दैछ। भिडियोको टपिक रहनेछ जेनरली हाम्रो नेपाली स्टुडेन्टहरूको चाहिँ स्टुडेन्ट भिजा किन रिजेक्ट भइरहेको छ भन्ने विषयमा हामी केही भलाकुसारी गर्नेछौँ यो भिडियोमा। सो यहाँहरूलाई केही फ्रुटफुल हुन्छ कि भन्ने छोटो आशा गरेको छु। म स्टार्टिङ भनिहाल्छु, म कुनै त्यस्तो एक्सपर्ट इमिग्रेसन लयर एडभाइजर होइन, मेरो कुनै कन्सल्टेन्सी छैन, जस्ट हजुरहरूलाई सेल्फलेस हेल्प गर्न चाहिरहेको छु। सो मेरो पुरानो युट्युबमा भिडियोहरू हेरेर, मेरो डिफ्रेन्ट कन्टेन्टहरू हेरेर भिडियोलाई लाइक गरिदिनु भएकोमा, यहाँहरूले मन पराइदिनु भएकोमा धेरै धेरै आभारी छु, एकदमै धेरै खुसी लाग्छ। सो त्यसैले गर्दा भिडियोहरू बनाउने प्रयास त गरिरहेको हुन्छु, तर यस्तै छ, समय व्यस्तताको कारणले गर्दाखेरिमा अलिकति गाह्रो हुन्छ। सो त्यसैले गर्दाखेरि ग्याप भइरहेको थियो। सो तपाईँ यदि फर्स्ट टाइम मेरो भिडियो हेरिदिनुहुन्छ भने मेरो नाम Sanjay Shrestha, currently living in Auckland City, New Zealand, as international student हो। लेभल 9 को कोर्स गर्दैछु, मास्टर्सको कोर्स, 18 मन्थको कोर्स हो। मेरो अलमोस्ट 2 सेमेस्टर्स फिनिस भइसकेको छ। सो सकिन आँट्यो, सेकेन्ड सेमेस्टरमै छु म। सो ओरिजिनली फ्रम नेपाल, नेपाली बोलिरहेको छु, सायद यति नै कुराहरू हो होइन। सो म धेरै कुराहरू अरू गर्न चाहिनँ। आज विशेष गरी अब विकेन्ड हो, यहाँनिर विकेन्ड चलिरहेछ, एकदम धेरै हावाहुरी, चिसो चलिरहेछ। अनि यसो कफी खाँदै बसिरहेको छु रुममै। अनि के गर्ने भन्दाखेरिमा छोटो यो भनौँ न आफ्नो एक्सपिरियन्सको आधारमा भएको केही नलेजहरू यहाँहरूलाई सेयर गरौँ भन्ने लागेको। धेरैजना स्टुडेन्टहरू नभनौँ, हाम्रो साथीभाइहरू धेरैजना मसँग इन्स्टाग्राममा कनेक्टेड हुनुभएको छ। अनि उहाँहरूले धेरै केही कन्फ्युजन हुनुभएका क्वेसनहरू गर्नुहुन्छ होइन, यस्तो यस्तो प्रब्लम भइरहेछ, यस्तो के गर्ने ब्रदर, यस्तो यस्तो भनिरहनु भएको हुन्छ। सो मलाई अनुभव भएको आधारमा भएको नलेजहरू मैले उहाँलाई सेयर गरिरहेको हुन्छु। सो सेल्फलेसली हेल्प गरिरहेको हुन्छु। सो उहाँहरू यस्तो हुँदाहुँदै कतिपय स्टुडेन्ट साथीहरूको अनफर्चुनेटली भिजा डिक्लाइन हुन गएको छ, रिजेक्सन हुन गएको छ। धेरैजनाको सक्सेस हुनुभएको छ, न्युजिल्यान्ड आइसक्नु भएको छ, आएर पनि कति हामी भेटेका पनि छौँ होइन। So I'm so happy for them. अनि जसको चाहिँ रिजेक्सन भएको छ, रिकन्सिडरेसन गर्ने प्रयासमा हुनुहुन्छ, सो उहाँहरूले यस्तो भयो मलाई भनेर यस्तो खालको प्रब्लमहरू सुनाउनु भएको छ नि। सो उहाँहरूबाट भएको नलेजको आधारमा तपाईँहरूबाट नै मैले लिएको नलेजहरूलाई सङ्कलन कलेक्सन गरेर तपाईँहरू माझ नै यस्तो यस्तो हुनसक्छ है भनेर मात्रै मैले भन्न गइरहेको छु। सो मेरो इन्ट्रो अलिकति धेरै भयो, यति नै कुराहरू हो, खासै अरू त्यस्तो केही छैन। मोस्ट अफ the साथीहरूको रिजेक्सन हुने प्रब्लम इन्सफिसियन्ट फन्डको कारणले भइरहेको छ। फन्डिङ प्लान एकदम धेरै प्रपरली गर्नुपर्ने देखिन्छ हजुरहरूले। फन्डिङ प्लानमा हजुरको टोटल ट्युसन फी कति लाग्छ, 3 इयर कोर्स हो होइन, लेभल 7, लेभल 8, लेभल 9, लेभल 5 को पनि भन्नाले जस्तो ब्याचलर्सको 3 इयर्स हो भने 3 इयर्ससम्म तपाईँको ट्युसन फी र लिभिङ एक्सपेन्सेस कसरी अरेन्ज गर्नुहुन्छ त्यसको कम्प्लिट स्ट्रक्चर, त्यसको प्लानिङ तपाईँको प्रपरली हुनुपर्ने हुन्छ। मास्टर्सको कोर्स गर्दै हुनुहुन्छ भने 18 महिनाको अथवा 1 वर्षको कोर्स छ भने तपाईँले कोर्सको ट्युसन फी पे गर्नुभयो र रिमेनिङ तपाईँको लिभिङ एक्सपेन्सेस हुन्छ। अहिलेको अवस्थामा 20,000 New Zealand dollar per year छ एकजनाको लिभिङ एक्सपेन्सेस, त्यो हामीले सो गर्नुपर्ने हुन्छ कम्प्लिटली। तपाईँले जस्तो ब्याङ्क लोन अरू क्यास ब्यालेन्स अरू तपाईँको बाबा मम्मी स्पोन्सरको रिटायरमेन्ट फन्डको प्लानहरू प्रपरली छ भने त्यो कम्प्लिट देखाउनु पर्ने हुन्छ होइन। सो यस्तो खालको कम्प्लिट सेट नभएसम्म चाहिँ तपाईँलाई अलिकति गाह्रो हुने गर्छ। इन्सफिसियन्ट फन्डकै कारणले पनि भइरहेको हुन्छ भने हजुरहरूले जस्तो नर्मली हामीले पे स्लिपबाट स्यालेरी इन्कम देखाइरहेको हुन्छौँ, अनि इन्कम देखाइराख्दाखेरिमा त्यसको ट्याक्स तिरेको हुँदैन। एज पर इमिग्रेसन गाइडलाइन हामीले ट्याक्स तिर्नुपर्ने यस्तो रिक्वायरमेन्ट छैन, तर त्यहाँनिर हजुरले ट्याक्स तिर्नुभयो भने चाहिँ ट्याक्स क्लियरेन्स हुँदाखेरि मोर सपोर्टिभ एभिडेन्स हुने रहेछ। सो अहिले धेरै जस्तो कन्सल्टेन्सीहरूले यस्तै खालको रिकमेन्ड पनि गर्नुभएको हुने रहेछ। सो म आउने बेलातिर चाहिँ मैले त्यस्तो ट्याक्स क्लियरेन्सहरू केही पनि सबमिट गरेको थिइनँ, ब्याङ्क स्टेटमेन्ट र स्यालेरी सर्टिफिकेट, that's it होइन। भिजा किन रिजेक्सन भइरहेछ भन्ने कुराहरूमा चाहिँ हामीले केही फ्यु थिङ्सहरू हामीले कन्सिडर गर्न सक्छौँ, त्यसमा हामीले इम्प्रुभमेन्ट गर्न सक्छौँ, तर बियोन्ड your control पनि कति कुराहरू हुन्छ, that's lock भन्छु म चाहिँ। इमिग्रेसनले भिजा डिक्लाइन र एक्सेप्ट गर्ने कुराहरूमा कति लकमा पनि यो डिपेन्ड गर्छ।
म चाहिँ त्यसमा विश्वास गर्छु। धेरैजनाको यस्तो भइरहेको हुन्छ होइन। सो राम्रो प्रोफाइल हुने स्टुडेन्टहरूको पनि रिजेक्ट भइरहेको हुन्छ। सो रिकन्सिडरेसन गर्न सक्नुहुन्छ, रिअप्लाई गर्न सक्नुहुन्छ, तर what kind of reason, कस्तो रिजनले गर्दाखेरिमा चाहिँ यो भिजा is getting decline भन्ने कुरा हुन्छ। जेनरली तपाईँको कति कुराहरू भनेको जस्तो फाइनेन्सियल यो फन्डिङकै कुरा गर्दाखेरिमा सिम्पल भइरहेको एउटा म केही भन्छु होइन, सायद मैले भन्न मिल्छ मिल्दैन त्यति धेरै थाहा छैन, नामहरू म केही पनि भन्दिनँ। लिज एक्सपेन्सेस देखाउनु भएको थियो। लिज एक्सपेन्सेसमा लिज अग्रिमेन्टको डेट जहिले स्टार्ट छ नि, लिज अग्रिमेन्टको डेट स्टार्ट हुनुभन्दा 2 महिना 3 महिना अगाडिदेखि नै ब्याङ्क स्टेटमेन्टमा चाहिँ लिज अमाउन्ट चाहिँ क्रेडिट भइरहेको थियो क्या। That's misleading information. त्यसले गर्दा इमिग्रेसनले रिजेक्सन गर्यो। सो मिसलिडिङ इन्फर्मेसन भन्नाले त्यसलाई हामीले फ्रडको रूपमा पनि लिन सकिने रहेछ। सो that reconsideration reapply गर्ने भन्ने चान्सेस पनि अलिकति कम हुन्छ। That's totally fault नै हो होइन। सो यस्तो कुराहरू सानो सानो कुरा हो, तर यसमा ध्यान दिनुपर्ने एकदम हुन्छ। अर्को मेन कुरा भनेको SOP, statement of purpose. So मैले फन्डिङको कुराहरू यति सकाएँ। सो यतिमा केही कन्फ्युजन भएको छ तपाईँहरूलाई भने let me know in comment section or इन्स्टाग्रामको मेरो प्रोफाइलमा कनेक्टेड हुनुभयो र त्यहाँनिर टेक्स्ट पनि गर्नुभयो भने म रिप्लाई गर्ने प्रयास गर्ने नै छु होइन। अर्को भनेको यहाँहरूको SOP, statement of purpose. Statement of purpose भन्ने बित्तिकै why you coming New Zealand, स्टेटमेन्टको purpose चाहिँ के हो, न्युजिल्यान्ड तपाईँलाई किन भिजा दिने, किन त्यही कोर्स पढ्न आउने, यस्तो यही स्ट्रक्चर हुनुपर्छ भने त्यस्तो प्रेसक्राइब स्ट्रक्चर केही पनि छैन। जस्ट तपाईँले एज अ रिडर हेर्नु पऱ्यो। तपाईँले यदि त्यो स्टेटमेन्ट रिड गर्नुभयो भने ठ्याक्कै तपाईँ कन्फ्युज नभइकन तपाईँले कतिको क्ल्यारिटी पाउनुहुन्छ त्यही कुरा हुनुपर्छ स्टेटमेन्ट अफ पर्पसमा। सो क्ल्यारिटी हुनुपर्छ, पोइन्ट वाइज हुनुपर्छ, प्याराग्राफमा हुनुपर्छ, एकदम धेरै होइन क्लियर हुनुपर्छ। यस्तो ह्यान त्यान भन्ने त्यस्तो खालको केही पनि प्रेसक्राइब फर्मेट छैन। मैले त्यति भन्न चाहेँ। यसमा तपाईँले किन न्युजिल्यान्ड, किन यही कोर्स, तपाईँको कोर्स तपाईँको प्रिभियस स्टडीसँग कतिको अलाइन छ, मैले बारम्बार यो कुरा भन्दै आइरहेको हो तपाईँहरूलाई होइन। इफ यदि अलाइन छैन, चेन्ज गर्नु खोजिराख्नु भएको छ भने तपाईँको एकदम धेरै जस्टिफाएबल, एकदम जस्टिफाई गर्न सक्ने खालको पोइन्ट हुनुपर्ने हुन्छ। जस्तो एउटा फिल्डबाट तपाईँले अर्को फिल्ड चेन्ज गर्दै हुनुहुन्छ भने, like previously you have done your engineering in bachelor and then you are doing an MBA and applying for MBA भने चाहिँ why you switching your industry even from engineering to MBA भन्ने खालको एकदम एकदम जस्टिफाएबल पोइन्ट्सहरू हुनुपर्छ तपाईँसँग। त्यसले गर्दा भिजा नमिल्ने भन्ने पनि हुँदैन। तर धेरै तपाईँको प्रिभियस एक्सपिरियन्सेससँग, तपाईँको कोर्सेसहरूसँग चाहिँ तपाईँको अलाइन भयो भने एकदम धेरै राम्रो चान्सेस हुन्छ। सो यति भन्न चाहेँ। अनि तपाईँको एसओपीमा फन्डिङको प्लानहरू अनि तपाईँहरू नेपाल रिटर्न हुनुहुन्छ भन्ने खालको के छ एभिडेन्स भन्ने कुराहरू, तपाईँले म कोर्स कम्प्लिट गरिसकेपछि everyone wants to live here होइन, थाहा छ मोस्ट अफ अस भनौँ न। तर हामीले त्यहाँनिर चाहिँ होइन म न्युजिल्यान्डबाट कोर्स सकिने बित्तिकै म छोड्नेछु भन्ने कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ। If I will be granted a PSW, post study work visa, त्यसमा म पोस्ट स्टडी वर्कमा चाहिँ हामीले थ्योरिटिकल नलेजहरू लिएको हुन्छौँ जुन युनिभर्सिटीबाट, त्यो कुरालाई हामीले एप्लाई गरेर सो प्र्याक्टिकल नलेजहरू गेन गर्ने ट्राई गर्नेछु त्यो पिएसडब्ल्यूमा। So after gaining all the like practical knowledges and software or anything else that applied in New Zealand, then I will be returning back to Nepal and apply blah blah following things. म राम्रो ठाउँमा जब गर्छु, राम्रो ठाउँमा र कम्पनीहरू खोल्छु भन्ने कुराहरू it's like different thing. त्यस्तो कुराहरू देखेर तपाईँले नेपालसँग मेरो एकदम राम्रो टाइअप छ भन्ने कुराहरू देखाउनु पर्ने एभ्रिथिङ हुन्छ एसओपीमा। एसओपीको बारेमा सायद मैले योभन्दा अगाडि पनि कुरा गरिसकेको छु प्रिभियस भिडियोमा, तपाईँले गएर त्यहाँनिर चेक गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको इन्टरभ्यू, सबै स्टुडेन्टको इन्टरभ्यू आउँछ भन्ने छैन छन चाहिँ, तर मोस्ट अफ आस, तर धेरैजना जसोको लागि चाहिँ इन्टरभ्यू आउँछ है। म इन्टरभ्यू आउँछ, सो मेरो पनि इन्टरभ्यू आएको थियो, तर कतिजनाको आइरहेको पनि हुँदैन। It's different lock. मलाई चाहिँ 60-70% जनाको आउँछ जस्तो लाग्छ। इन्टरभ्यू आउँदाखेरिमा तपाईँले इन्टरभ्यूको एन्सर कसरी गर्नुहुन्छ भन्ने कुराले पनि एकदम भर पर्छ। If your answer is perfectly align with your SOP, तपाईँले भिजा पाउने चान्सेस एकदम धेरै हाई हुन्छ। इन्टरभ्यू आइसकेपछि भिजा पाउने चान्सेस त मोर देन 80% हुन्छ। इफ तपाईँले इन्टरभ्यू ध्वस्तै बिगार्नु भयो भने मात्रै हो नहुने, तर इन्टरभ्यू ठिकै मात्रै भएको छ भने पनि आउँछ भिजा चाहिँ। नर्मली मैले यस्तो देखिरहेको छु, इन्टरभ्यू आएर भिजा नआएको अलिक रेयरै हुन्छ। सो इन्टरभ्यूमा चाहिँ तपाईँले एसओपीमा लेख्नुभएको एउटा कुरा छ, टोटल्ली अर्को कुरा भयो भने चाहिँ इन्टरभ्यूमा अलिकति प्रब्लम हुनुहुन्छ।
त्यो कस्तो अवस्थामा हुन्छ भने तपाईँले एसओपी च्याट जिपिटीलाई लेख्नु दिनुभयो एसओपीको लागि, अरू कसैलाई हायर गरेर लेखाउनु भयो, थर्ड पर्सनलाई आउटसोर्सिङ गर्नुभयो भने तपाईँलाई एसओपीको केही पनि आइडिया छैन भने त्यसले गर्दाखेरि तपाईँले इन्टरभ्यू फेस गर्ने बेलामा प्रब्लम हुनसक्छ। एकदम जेनरल कुराहरू सोध्छ इन्टरभ्यूमा, त्यस्तो केही पनि गाह्रो हुँदैन। सो एसओपीकै कुराहरू हो, तपाईँले ditto same to same एसओपीकै line answer गर्नुपर्छ भन्ने छैन। त्यसलाई तपाईँले लाइन एन्सर पनि तपाईँले सबै लाइन कपी बाई कपी तपाईँले भन्नु नपर्ने हुन्छ, भन्नु हुँदैन। एटलिस्ट प्याराफ्रेजिङ गर्नुभयो भने it's better है। Why New Zealand, why Auckland, why this university, why this course भनेको अवस्थामा तपाईँ एसओपीको सबै लाइन चाहिँ एन्सर गर्ने होइन, तपाईँले कन्ठ गरेर बस्नुभएको भन्ने जस्तो पनि देखिन्छ। सो that त्यस्तो हुनु हुँदैन होइन। अनि अर्को भनेको ल्याक अफ जेन्युन इन्टेन्सन पनि हो। तपाईँको इन्टेन्सनै न्युजिल्यान्ड आउने पार्ट अनि पैसा कमाउने फर्किने भन्ने जस्तो उनीहरूले त्यस्तो जेन्युन देखेन भने त्यहाँनिर तपाईँलाई क्वेसन गर्ने ठाउँ हुन्छ। तपाईँको इन्टेन्सन स्टुडेन्ट भिजामा हुनुहुन्छ तपाईँ, टोटल्ली तपाईँको intention should be like for education purpose, यहाँनिर पैसा कमाउने यताउति हेनतेन भन्ने त्यस्तो कुराहरू केही पनि मेन्सन गर्नु पर्दैन, हुँदैन। र तपाईँ कोर्स सकाइसक्नु भइसकेपछि पिएसडब्लु अप्लाई गर्नुहुन्छ भने it's okay. अर्को त्यो पिरियड सकिसकेपछि तपाईँ नेपाल रिटर्न हुनुपर्छ, यो होम कन्ट्री रिटर्न हुनुपर्छ भने त्यो खालको एस्योरिटी चाहिँ तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ। त्यो यदि उनीहरूले त्यहाँनिर कतै पनि डाउट भेट्यो भने not genuine intention भनेर भिजा रिजेक्सन हुने चान्सेस पनि हुँदो रहेछ। Few of the students are getting rejected with that remarks actually, त्यो पनि भइरहेको थियो, मलाई देखाइरहनु भएको थियो होइन। अनि तपाईँको डकुमेन्टेसनमा पनि प्रब्लम हुँदो रहेछ कतिको फेरि। There are so many documents are you have to obtain while applying visa होइन। तपाईँको IELTS, PT, offer letter, NOC, तपाईँको टोटल्ली फाइनेन्सियल डकुमेन्ट्सहरू, तपाईँको रिलेसनसिप डकुमेन्ट, अनि तपाईँको लोकल लेभलबाट इस्यु हुने अरू अरू डकुमेन्टहरू पनि हुन्छ, एड्रेस भेरिफिकेसन लेटरहरू, त्यसपछि फाइनेन्सियल डकुमेन्ट रिलेटेड सबै भयो होइन, एसओपी भयो। सो धेरै कुराहरू हुन्छ। If you miss only even a single thing होइन, तपाईँसँग एडिसनल डकुमेन्ट माग्ने चान्सेस त हुन्छ, तर त्यसले गर्दाखेरि तपाईँलाई डिले पनि हुन्छ। तर एडिसनल डकुमेन्ट माग्दाखेरिमा तपाईँले टाइममा रेस्पोन्ड गर्नु भएन, एडिसनल डकुमेन्ट माग्ने चान्सेस भए त ठिकै छ। यदि त्यही डकुमेन्टको ल्याक भएर तपाईँलाई रिजेक्सन हुनु पऱ्यो भने it's like different scenario होइन त्यहाँनिर जस्तो लाग्छ मलाई। अनि अर्को भनेको अब योभन्दा कम कम अरू भनेको चाहिँ अलिकति कम वेटेजको कुराहरू हुन्छ, जस्तो एकाडेमिक ग्यापहरू होइन। तपाईँको अलिक अगाडि नै सक्नुभयो थियो ब्याचलर फर इक्जाम्पल 2018-19तिर, र अहिले तपाईँले अप्लाई गरिरहनु भएको छ 2025को लागि भने यत्रो ग्याप कसरी यत्रो ग्यापसँग तिमीले के गर्यो, एकाडेमिक यत्रो ग्याप छ किन भन्ने खालको क्वेसनहरू आउँदाखेरिमा चाहिँ you have to justify तपाईँले काम गर्दाको एक्सपिरियन्सेसहरू यस्तो यस्तो छ भन्ने कुराहरू गर्न सक्नुहुन्छ। अनि अर्को एकदम माइनर मिस्टेकले रिजेक्सन भएको थियो एकजना साथीको, मलाई ठ्याक्कै याद आयो होइन। उहाँले दुई ठाउँमा काम गर्नुभएको थियो, दुईवटा अर्गनाइजेसनमा एक्सपिरियन्स भएको। उहाँको इन्टेन्सन गलत पनि होइन। 2021 सेप्टेम्बरसम्म एउटा कम्पनीमा काम गर्नुभएको थियो, 2021कै सेप्टेम्बरबाट अर्को कम्पनीमा स्टार्ट गर्नुभएको थियो, तर उहाँले प्रिभियस कम्पनीमा सेप्टेम्बर 30सम्म काम गर्नुभएको देखियो। अनि नेक्स्ट अहिलेको कम्पनीमा सेप्टेम्बर 2021कै सेप्टेम्बर 1देखि स्टार्ट गर्नुभएको देखियो। सो 1 मन्थ ओभरल्याप भयो, टोटल्ली मिसलिडिङ इन्फर्मेसन, यो चाहिँ फ्रडै भयो, यस्तो हुँदै हुँदै मिल्दै मिल्दैन। आखिर हो पनि माइनर मिस्टेक हो, डेटको मात्रै प्रब्लम होइन त, सो ओभरल्याप त हुँदैन नि त डेट, हो यस्तो कुराहरू हुन्छ। एकदम I mean मैले सबै कुराहरू त यहाँनिर मैले इन्कर्पोरेट गर्न भ्याइनँ होला, तर सानो सानो कुराहरू हुन्छ जुन तपाईँले नेग्लिजेन्स हुन्छ क्या, त्यहाँनिर नेग्लेक्ट भइरहेको हुन्छ। सो भिजा तपाईँको भिजा लज गर्न एभ्रिथिङ रेडी छ भने पनि तपाईँ हतार गरेर आज लज नगर्नुहोस्, 3 दिन ढिला गर्दा खासै केही पनि प्रब्लम हुँदैन। 3 दिन मजाले तपाईँले पुरै होइन इन डेप्थमा गएर एउटा एउटा कुराहरू सोचेर राम्ररी हेर्नुहोस् अनि अप्लाई गर्नुहोस्। सो त्यो गर्दाखेरि एकदम ठिक हुन्छ। अनि कतिपय अवस्थामा फेरि अफर लेटरै चेन्ज हुने, अफर लेटरै मिस हुने, त्यो प्रब्लम कसरी हुने हो। एकजना साथीले भन्नुभयो एनओसीको लागि अफर लेटर अलिकति चेन्ज गराइएको, अमाउन्ट अफर लेटरको अमाउन्ट बढाइएर त्यस्तै के भन्नुभएको थियो। अनि मिस त्यो अर्कोवाला अफर लेटर चाहिँ त्यहाँनिर अपलोड भयो अरे, त्यो पनि त्यस्तै फ्रडकै केसमा हो, रिअप्लाई गर्ने पनि चान्सेस हुँदैन। सो यस्तो यस्तो कुराहरूबाट वञ्चित हुनको लागि तपाईँले एकदम धेरै विशेष गरी ध्यान पुऱ्याउनु पर्ने हुन्छ। सो मलाई लाग्छ यति नै कुराहरू हो जुन मैले इन्कर्पोरेट गर्नुपर्ने थियो, यहाँभित्र इन्क्लुड गर्नुपर्ने थियो, एभ्रिथिङ गरेँ जस्तो लाग्छ।
If I miss out anything on anything, any topic, तपाईँहरू let me know in the comment section. अनि or you can directly do message in Instagram profile also, अनि हामी त्यहाँनिर कुरा गर्न सक्छौँ। सो इमिडिएटली मेसेज रिप्लाई भएन भने पनि म तपाईँहरूको रिक्वेस्ट एकचोटि हेरेर, जेनरली मैले वान्स अ विक चाहिँ सबैजनाको हेरेर रेस्पोन्ड गरिराखेको हुन्छु होइन। सो तपाईँहरूलाई त्यस्तो केही प्रब्लम छ भने एटलिस्ट मलाई थाहा छ, मैले प्रोसेस गर्ने बेलामा यहाँनिर कसैले जो प्रिभियसली अलरेडी न्युजिल्यान्डमा हुनुहुन्छ उहाँले सानो गाइड गरिदिनु भयो भने कति हेल्प भएको फिल हुन्थ्यो मलाई। सो एकजना दुईजनाले यस्तो गरिदिनु भयो थियो, धेरैजनाले रेस्पोन्ड गर्नुहुन्न थियो। So that I can feel this pain. अनि अलिकति त्यो ह्याप्पिनेस पनि कस्तो मिल्छ मलाई थाहा छ, धेरै मोटिभेसन मिल्छ। So that I been doing this, अनि मलाई खुसी पनि लाग्छ हेल्पिङ पिपल। यति नै हो, मैले यति भन्न चाहेँ। सो यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। अलिकति धेरै टाइम भयो जस्तो पनि छ। सो भिडियो कस्तो लाग्यो तपाईँहरूले फिडब्याक दिनु सक्नुहुन्छ इन कमेन्ट सेक्सन। तपाईँले भिडियो हेर्नु भएको छ, फर्स्ट टाइम हो भने अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। जेनरली म एज ए इन्टरनेसनल स्टुडेन्ट भोग्नु परेका कुराहरू, कस्तो कस्तो कुराहरूमा ध्यान दिनुपर्ने हो, उहाँहरूको लागि युजफुल हुने भिडियो हुन्छ जस्तो लाग्छ मैले बनाएको भिडियोहरू। सो त्यस्तो खालको भिडियोहरू बनाउने गर्छु, कहिलेकाहीँ पर्सनल ब्लगहरू पनि हाल्ने गर्छु। सो यति नै कुराहरू हुन्छ मेरो युट्युब च्यानलमा। यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। सो यहाँको आफ्नो ख्याल राख्नुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस्। So bye bye, have a good day.